नमस्कार दर्शकवृन्द, समसामयिक वार्ताको यो अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हामी यो कार्यक्रममा विभिन्न राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक विषयमा रहेर कुराकानी र चर्चा गर्ने गर्दछौँ। यस्तै एउटा विषय र व्यक्तित्व लिएर आज हामी उपस्थित भएका छौँ। दर्शकवृन्द, पछिल्लो केही वर्षदेखि नेपाली भाषामा विचलन आयो, नेपाली भाषाको लेखाइमा केही विकृतिहरू देखा पर्यो भनेर एक थरीका आवाजहरू आइरहेका छन् भने अर्का थरीले नेपाली भाषा समयको अनुसार परिवर्तन हुँदै जानुपर्छ, यो सही छ भन्ने किसिमको तर्क पनि उत्तिकै रूपमा आइरहेको छ। यसै सन्दर्भमा नेपाली भाषाको परिमार्जन अब कसरी गर्नुपर्छ, अहिले जुन किसिममा एउटा कुराहरू आइरहेका छन् त्यो सही हो कि गलत हो, अथवा त्यसमा निकास के हो, कसरी जानुपर्छ, विद्यालय शिक्षामा भाषा कसरी प्रयोग हुनुपर्छ, विश्वविद्यालय स्तरमा कस्तो हुनुपर्छ, प्राज्ञिक क्षेत्रमा के हो यसको बहस भन्ने विषयमा आज हामी यो कार्यक्रममा चर्चा गर्दैछौँ। र हामीसँग आज यस कार्यक्रममा यस विषयमा कुरा गर्नका लागि स्टुडियोमा हामीले आमन्त्रण गरेका छौँ नेपाली भाषा बचाउ अभियानका संयोजक डाक्टर बलदेव अधिकारीसँग। आउनुहोस्, अब आजको कार्यक्रम सुरु गरौँ। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद।
यहाँले नेपाली भाषा बचाउ अभियान नै सञ्चालन गरेर अहिले त्यसको चाहिँ एउटा विशाल स्वरूपमै त्यो अभियान नै सञ्चालनमा छ।
हजुर,
कि नेपाली भाषा साँच्चीकै सङ्कटमै पर्या हो त? किन अभियान नै किन चलाउनु पर्यो अहिले?
सङ्कटमा परेको होइन, सङ्कटग्रस्त नै भएको हो। भाषाको मूल भनेको वर्ण हो। वर्ण, वर्णमाला, वर्णविन्यास। नास्ति मूलम कुतो फलम। मूल नै छैन भने फल कहाँबाट हुन्छ? भाषाको वर्णमालाबाट य हटाइयो, ण हटाइयो, तीनवटा समा एउटा मात्रै राखियो। यो मात्रै कुरो होइन, दीर्घ इकार दीर्घ उकार पनि हटाउन थालियो। हुँदाहुँदै तपाईँले बुझ्नुहोला, हाम्रो वर्णमालामा री री र री री पनि थिए पहिला। यो ख्याल ख्यालको कुरो होइन, भाषामा प्रयोग हुँदैन दीर्घ री नेपाली भाषामा, दीर्घ री ह्रस्व री प्रयोग हुँदैन नेपाली भाषामा। तर भाषामा प्रयोग नभए पनि यो सांस्कृतिक वर्ण हो। नेपाली वर्ण भनेको यो ख्याल ठट्टाको वर्ण होइन। देवनागरी लिपि र नेपाली वर्ण भनेको यसैबाट सम्पूर्ण ब्रह्माण्ड, ब्रह्मा विष्णु महेश्वरको सृष्टि भएको कुरा पत्ता लागेको छ। यो त्यस्तो शक्तिवान अक्षर हो। भगवानलाई पनि अक्षर भनिन्छ र हाम्रा वर्णहरू पनि अक्षर हुन्। देवनागरी लिपि अक्षरात्मक लिपि हो, रोमन लिपि वर्णात्मक लिपि हो। संसारमा काहीँ पनि कुनै पनि भाषाले आफ्नो लिपि अरू कोही कसैले असजिलो भयो भनेर परिवर्तन गर्दैन र गर्नु पनि हुँदैन। अरू अरूको लिपिको विषयमा म बोल्न चाहन्न। चिनिया लिपिकै कुरा गर्नुहोस्, चिनिया लिपि त झन् अनौठो लिपि हो। हामीलाई अप्ठ्यारो भयो भनेर चिनिया लिपि चिनियाहरूले परिवर्तन गर्छन्। संसारमा सबैभन्दा बढी बोलिने भाषा चिनिया भाषा होइन। असजिलो लिपिमा पनि त भाषा बचेकै रहेछ नि। भने हाम्रो त असजिलो बनाउला भनेर बनेको होइन, यो त अनादिकालदेखिको लिपि। मैले भनिहालेँ, यही लिपिबाट, हाम्रो यही अक्षरबाट सरस्वती उत्पन्न भए, सरस्वती अक्षरबाट। त्यसपछि ब्रह्मा विष्णु महेश्वर उत्पन्न भए, अनि सारा संसारको सृष्टि त्यसपछि सुरु भएको छ। हाम्रा शरीरमा अदेखि क्षसम्मका अक्षरहरू लेखिन्छन्। योगशास्त्रीहरूलाई सोध्नुहोस्, योग गर्नेले के को दर्शन गर्छ भन्दा अक्षरको दर्शन गर्छ र उसले त्यसैलाई भगवान भन्छ। त्यो भगवानलाई चलाउन पाइन्छ, भगवानलाई हटाउन पाइन्छ?
एउटा कुरा के भनिन्छ भने भाषा भनेको सञ्चारको एउटा माध्यम हो। यहाँले बोलेका कुरा मलाई बुझाउनु पर्यो, मैले बोलेका कुरा यहाँले बुझ्नुपर्छ। हाम्रा बिचमा कुनै पनि कुराको लेनदेन हुने, आदान प्रदान हुने माध्यम भाषा हो।
धन्यवाद। तपाईँ
त्यही भएर चाहिँ अब जस्तो यो भाषा नै भएको कारणले गर्दा यसमा चाहिँ सामान्य परिवर्तनले के फरक पर्यो त भन्ने किसिमको एक तरी छ। त्यसमा तपाईँहरू सत्याग्रहमा किन जानु पर्यो? सत्याग्रहकै जुन एउटा अभियान चलाउनु भएको छ,
म महत्त्वपूर्ण कुरा मलाई भन्न दिनुहोस्, म तपाईँको कुरो सबै बुझाइदिन्छु। पहिलो कुरा, तपाईँले हाम्रो लिपिको यति महत्त्वपूर्ण कुरो छ, त्यो लिपि चलाइँदैन, चलाउनु हुँदैन। अब दोस्रो कुरो, भाषा परिवर्तनशील हुन्छ समयअनुसार, काम चलाउ भए भइहाल्यो भन्ने कुरा गर्नु हो। भाषा दुई किसिमको हुन्छ, एउटा व्यावहारिक भाषा, अर्को शिष्ट भाषा। नेपालीमा मात्रै होइन, अङ्ग्रेजीमा पनि हुन्छ। अङ्ग्रेजी पनि तपाईँ काम चलाउ बोल्न सक्नुहुन्छ। Hello hello Khaire, come come, I am Baldev, you are Khaire.
You are guest, I am best, जे पनि चल्छ। त्यो लौकिक व्यवहारमा तपाईँ काम चलाउ गर्नुहोस्, पाउनुहुन्छ, पाउनुहुन्छ। जब तपाईँ शिष्ट लेखन परम्परामा जानुहुन्छ त्यहाँ तपाईँले परम्परा छोड्न पाउनुहुन्न। तपाईँलाई म भनौँ, हरियो लुगा किन लाए सिपाहीले, बाक्लो लुगा किन लाउनु पर्यो सिपाहीले? 90 डिग्रीको गर्मीमा गएको सिपाहीले 90 डिग्री भन्छ नि, अझ त्योभन्दा पनि बढी डिग्रीका गर्मीमा पनि जानु पर्ला। त्यो बेलाको सिपाहीले मलाई गर्मी भयो भनेर आफ्नो कमब्याक ड्रेस फुकाल्न पाउँछ कि पाउँदैन? पाउँदैन भने लेख्य नेपाली भाषाका प्रयोक्ताले जानाजान अशुद्ध लेख्न पाउँदैनन्। आफैले लेख्नुपर्छ, साहित्यकारले शुद्ध लेख्नुपर्छ। आफू लेख्न जान्दैनन्, शुद्ध कसले लेख्न सक्छ त्यसलाई खोज्नुपर्छ, शब्दकोशको प्रयोग गर्नुपर्छ है, कोही नभए भाषा सम्पादक खोज्नुपर्छ। अब हेर्नुहोस्, अभिव्यक्तिको कुरा गर्नु, हाम्रो विचारको विनिमय आँखा झिम्क्याएर हुन्छ तन्नेरी र तरुनीको काम। वल्लो छतमा र पल्लो छतमा बसेर आँखा झिम्क्याएर हातको इसारा गरेर यो सबै कुरा हुन्छ। इसाराले त अरू पनि प्राणीहरूले काम चलाएका छन्। क्या हामी पशु हौँ? क्या हामी पन्छी हौँ? हामी मानव हौँ, किनभने हामीसँग भाषा छ। भाषा त्यस्तो माध्यम हो अभिव्यक्तिको जसले सूक्ष्मतम भावनालाई पनि प्रतिनिधित्व गर्छ। भाषा छँदा नै हामी मान्छे भयौँ। नभन्नुहोस् तपाईँ मान्छे किन हुनु हो, अरू प्राणीभन्दा तपाईँलाई भिन्न बनाउने कुरो के हो? हेर्नुहोस्, कतै भुत्ला छ, कतै छैन, सिङ छैन, पुच्छर छैन, हामीभन्दा कुरूप कोही छैन, तर पनि संसारको विश्व सुन्दरी भन्छौँ हामी, विश्व सुन्दर भन्छौँ हामी, होइन? हामी किन विश्व सुन्दर भयौँ? संसारका सारा प्राणीहरू हाम्रा अधीनस्थ किन भए? हाम्रो भाषाको कारणले। भाषा झिकिदिनुहोस् त मान्छेको मानव सभ्यताबाट हामी के बाँकी रहन्छौँ? हाम्रो राष्ट्रिय एकीकर्ता हो नेपाली भाषा। पृथ्वीनारायण शाहको तरबारले नेपालको भूमिलाई मात्रै एकीकरण गर्यो, भावनालाई एकीकरण गर्ने त भानुभक्तको भाषा हो। त्यहाँदेखि सुरु भयो। भानुभक्तहरूको समयमा नेपाली भाषाको मानक शब्दकोश बनेको थिएन, त्यति बेला व्याकरण बनेको थिएन, जसले जस्तो बोल्थ्यो त्यसै गरी लेख्ने गर्थे। जब एकीकरणको कुरा आयो,
मैले यही कुरो सोध्न लागेको थिएँ मैले यहाँलाई पनि। जस्तो भाषा भने समयक्रममा विकसित हुँदै जाने कुरा हो भन्छन्, र जस्तो हाम्रो समाज विकास हुँदै जाँदाखेरि हामीले बोल्ने भाषा बोलीचालीको भाषा पनि समयक्रम अनुसार बढ्दै जान्छ।
भाषाको अरू कुरा ल्याउन मिल्दैन नि वर्णविन्यासमा।
त्यही भएर जसरी भानुभक्तको पालामा भनिया थिया गरिया थिया भन्ने कुराहरू आउँछ, त्यसलाई हामीले भनेको गरेकोमा जान्छौँ हामी।
हो, ठिक छ,
जसरी हामीले परिवर्तन गऱ्यौँ त्यसै गरी अब आजका पुस्ता अथवा भोलिका पुस्ताले पनि त भाषामा त्यो समाजको क्रम अनुसारै त्यो परिवर्तनको आवश्यकता महसुस गरेर परिवर्तन भयो होला नि त।
हजुर धन्यवाद। भानुभक्त कवि थिए, लेखक थिए, प्रयोक्ता थिए, उनको दृष्टान्त यहाँ दिन मिल्दैन। कुनै पनि प्रयोक्ताले विद्याको दहको खुट्टा काटेर लेखेको थिएन। कुनै पनि प्रयोक्ताको अधिकार हुन्छ भाषामा, प्रयोक्ता शिक्षित प्रयोक्ताको। फेरि निरक्षरले त लेख्य भाषा चलाउने कुरो होइन नि त, शिक्षित प्रयोक्ताको सम्पत्ति हो, साहित्यकारको सम्पत्ति हो। तपाईँ के बुझ्नुहोस् भने भाषा परिवर्तनशील हुन्छ भनेर झुटा कुरा, जसले म त अर्थोग्राफी भन्छ भाषा विज्ञानको भाषामा, अङ्ग्रेजीमा अर्थोग्राफी भन्छन् वर्णविन्यास विज्ञानलाई, त्यसैमा विद्यावारिधि मैले गरेको हुँ। स्क्रिप्टोलोजी, ग्रामाटोलोजी भन्छन् लिपि विज्ञानलाई, मैले त्यसैमा विद्यावारिधि गरेको हुँ। त्यो मलाई थाहा छ, मैले पढ्नु पर्यो, झुटा कुरा बोल्नु भएन। भाषा परिवर्तनशील हुन्छ भनेको के हो भने भाषाको उच्चारणमा परिवर्तन हुन सक्छ एक ठाउँको र अर्को ठाउँको। तपाईँ बिहानदेखि बेलुकासम्म एउटै शब्दको ध्वनि भिन्न भिन्न गराउन सक्नुहुन्छ। बासँग बोल्दा एक किसिमको, श्रीमतीसँग बोल्दा एक किसिमको, प्रेमिकासँग बोल्दा अर्को किसिमको, हाकिमसँग बोल्दा अर्को किसिमको, झर्केर बोल्दा अर्को किसिमको, एउटै शब्दको ध्वनिमा परिवर्तन हुन्छ। व्यक्तिकै बिहानदेखि बेलुकासम्म धुर्मुसेले कति किसिमले बोल्छन् सुन्नुभयो होला नि। तपाईँ एउटै व्यक्तिको बोलीलाई एकीकरण गर्न सक्नुहुन्न। तपाईँको समाजका सबैले एकै किसिमले बोल्छन्। 8 कोस पर जानुहोस् बोली अर्कै छ, एक काठमाडौँभित्र काठमाडौँको काठमा जानुहोस्, त्यहाँबाट अलि पर जानुहोस्, अलि पर जानुहोस्, सुदूर पूर्वको मान्छे सुदूर पश्चिममा गएपछि बोल्दै बुझ्नु केही पनि नबुझ्ने अवस्थामा पुग्छ। सुदूर पश्चिमको मान्छे सुदूर पूर्व गयो भने ऊ त्यसै गरी अलमलमा पर्छ। कथ्यलाई लिनु हुँदैन बाबा। कथ्यको अनेक रूपतालाई एकरूपता दिनकै लागि भाषामा लेख्य परम्परा सुरु हुन्छ। संसारमा कति 4000 भन्दा बढी भाषाहरूमध्ये कैयौँ भाषाहरू मरेर गए, मर्दैछन्। कस्ता भाषा मरे? जुन भाषाहरू कथ्यमा सीमित थिए, बोलीचालीमा सीमित थिए, ती भाषाहरू मरे। लेख्य भाषा जहाँ लेख्य परम्परा विकसित भएको छ त्यो भाषा मरेको छैन र मर्दैन। भाषाको स्थायित्वको लागि लेख्य परम्परा आउँछ। त्यसैलाई अस्थायी बनाइदिएपछि भाषा खत्तम भयो कि भएन?
हाम्रो अहिले नेपाली भाषा साहित्यको हामीले कुरा गर्ने हो भने तिनवटा धार देखिन्छ एउटा हामीले हेर्दा। एउटा झर्रोवादीहरू भए, अर्को मिश्रणवादी र परम्परागतवादी भन्ने छ। यो तिनटै वादीकोले आफ्नो अस्तित्व देखाउनका लागि गरेको यो एक किसिमको विवादले गर्दाखेरि चाहिँ भाषा सङ्कटमा आएको हो कि अथवा वास्तवमै यो सङ्कटग्रस्तै हो त के हो?
धन्यवाद। झर्रोवादीहरू जुन बेला उरन ठेउला थिए नि, नपढेको, राम्रोसँग नपढे, अलिअलि पढ्दै जाँदा भाषा विज्ञान भनेपछि हामीले जम्मै जान्यौँ। भाषा विज्ञानको कक्षामा प्रवेश गर्ने बित्तिकै हामी जम्मै जान्यौँ, कहिले जानेर सकिँदैन। भाषा विज्ञानको मूल ऋग्वेद हो। ऋग्वेदको 55औं सूत्रमा, सूक्तिमा गएर हेर्नुहोस्, भाषाको चार तह छ, परा, पश्यन्ती, मध्यमा र वैखरी। परा, पश्यन्ती र मध्यमा वाणी लेख्य भाषासँग सम्बन्धित छ, सम्पूर्ण प्राणीहरूसँग सम्बन्धित छ। भन्नुहोस्, कथ्य अनुसारको लेख्य हुने भए जन्मजात कान नसुन्ने र बोल्न नजान्नेहरूको भाषा कुन हो भनिदिनु पर्यो नि। झमक कुमारी घिमिरे बोल्न सक्दिनन् तर लेख्न सक्छिन्। गोडाले कति राम्रो अक्षर लेखिन्, मदन पुरस्कार पाइन्, जीवन काँडाकी फुल। मदन पुरस्कार पाएको पुस्तकको फुल छ नि, त्यो नेपाली बृहत शब्दकोशबाट हटाइयो। यी महाराज को हुन्? पारिजातले शिरीषको फुल लेखेर मदन पुरस्कार जितेकी हुन् कि होइन? मदन पुरस्कार पाएको शिरीषको फुल, जीवन काँडाकी फुल। फेरि भन्नुहोस्, दुवैजना नारी प्रतिभा, त्यसमा पनि शारीरिक अपाङ्गताग्रस्त, उहाँहरूले प्रयोग गरेको शब्दलाई अशुद्ध भन्ने यी महाराजाहरू को हुन्? अर्को कुरा सुन्नुहोस्, झर्रोवाद, झर्रो टर्रो भनेर त्यति बेलै विरोध भएको थियो। उहाँहरू भारतमा गएर पढ्नुभयो अनि के ठान्नुभयो भने भारततिर बोलिएको भाषा शब्द जुन हो नि त्योभन्दा जम्मै विपरीत गर्ने भन्न लाग्नुभयो। संस्कृत त हाम्रो भाषा, लिच्छवी कालको राष्ट्रभाषा हो संस्कृत, मल्लकालको राष्ट्रभाषा हो संस्कृत। आज पनि लिखितमबाट सुरु भएर शुभममा टुङ्गिन्छ हाम्रो तमसुक।
तमसुकहरू, लिखतहरू।
सुन्नुहोस्, संस्कृतका विरोधीहरू दुईजना पद्मरत्न तुलाधर र राजेन्द्र श्रेष्ठ संस्कृतको विरोध गरे। मैले लेखेँ, कान्तिपुरमा पढ्नु पनि भयो होला तपाईँले। मेरो थर अधिकारी त्यो चाहिँ संस्कृतको हो, पण्डित संस्कृतको हो, आचार्य संस्कृतको हो। अधिकांश बाहुन क्षेत्री बाहुनहरूको थर गाउँठाउँको आधारमा अर्कै अर्कै आधारमा बनेको छ। बिचराहरूको त संस्कृत विरोधीहरू, संस्कृत विरोधी पद्मरत्न तुलाधर, राजेन्द्र श्रेष्ठ उग्र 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 नारा दिएर हिँड्नुभयो नि। संस्कृत हट्दा त उहाँहरूको त थर पनि हट्ने रहेछ। पद्मरत्न तुलाधर सबै तिनवटै संस्कृत, राजेन्द्र राजा इन्द्र, राजेन्द्र तपाईँको सुरेन्द्र होइन, सुर इन्द्र, सुरेन्द्र, राजेन्द्र श्रेष्ठ। नेपालमा विद्वानहरू, संस्कृतका विद्वानहरू जति छन् तीमध्ये 75% त नेवारहरू फेला परे। मैले नेपाली लेखक कलाकार कोषको आधारमा भनेको, त्यसमा पनि वज्राचार्यहरू बढी परे।
अब
सुन्नुहोस्, त्यस कारणले मैले के भने हामीले के बुझ्नुपर्छ, यो संस्कृति झर्रोवादीहरूले संस्कृतलाई पनि आफ्नो भाषा होइन भन्ने बुझे। पछि बुद्धि आयो अरे, तारानाथ शर्माले ताना शर्मा लेख्नुभयो, दन्त्यस लेख्नुभयो, पछि अहिले तारानाथ शर्मा लेख्नुहुन्छ। संस्कृतको विरोध कसैले गर्यो भने त्यसको गाला पड्काउनुहुन्छ अहिले तारानाथजी। सुन्नुहोस्, जुन बेला पढ्नु भएन, नपढेको कुरा चाहिँ केही पनि होइन भन्नुहुन्थ्यो नि, उरन्ठौलो बुद्धि थियो। 14 सालको तारानाथ र अहिलेको हिसाब गर्नुहोस् न, फुर्सदमा कति वर्ष फरक हो। भर्खरको उरन ठेउला क्या उरन ठेउला ठेट्ना।
हाम्रा बिचमा विवाद जे भए पनि पाठ्यक्रम विकास केन्द्रले त सम्पादन प्रकाशन शैली भनेर निकालिसकेको छ।
पाठ्यक्रम भने के त्यो भित्ताले लेख्या हो?
7 वर्ष जति भइसक्यो। अब हामीले विरोध गरे पनि आइसकेपछि त्यो स्कुलको पाठ्यक्रममा आइसक्यो।
हजुर,
अब स्कुले बच्चाहरूले स्कुलमा भर्ना भएदेखि उच्च माध्यमिकसम्म पढ्दाखेरि त्यही अनुसार तयार गर्ने भए, त्यही अनुसार पढ्ने भए, त्यही अनुसार लेख्ने भए, उनीहरूले त्यही भाषा सिके। समस्या त आइसक्यो नि त तपाईँहरूले भनेअनुसार।
समस्या तपाईँको नबुझाइमा आयो। अब म बुझाउँदैछु, सुन्नुहोस्। झर्रोवादी आन्दोलनका नेता बालकृष्ण पोखरेलले मैले गल्ती गरेँ भन्नुभयो, ठुलो अपराध गरेँ, अक्षम्य अपराध गरेँ, जघन्य अपराध गरेँ भन्नुभयो। झर्रो शब्देउली लेख्दाखेरि उहाँले शब्देउलीको स दन्त्य लेख्नुभयो, पातलो स लेख्नुभयो। पछि उहाँले झर्रो शब्दावलीको स मोटो बनाउनु भयो, मोटै तालव्य नै बनाउनु भयो र भन्नुभयो मैले ठुलो जघन्य अपराध गरेँ। त्यति ठुलो अपराध थिएन 40को संशोधनमा। अहिले झर्रोवादीहरूले आफूलाई संशोधन गरे, हामी पो झर्रोवादी भनेर। यो केही होइन, केही वादी होइन। यो नेपाली भाषा समाप्त पारिदिए बापत पुरस्कार खानेहरू अरू छुन्नुहोस्। पाठ्यक्रम विकास केन्द्र होइन, हिजो पनि शिक्षक पत्रकार सङ्घले पुरै त्यसको आद्योपान्त कथावृत्त देखाएको थियो। प्रस्तावक हेमाङ्ग राज अधिकारी, भन्नुहोस्, नडराउनुहोस्, राष्ट्रकविको ज्वाइँ हो नाताले नडराउनुहोस्। राष्ट्रकविज्यू रिसाए पनि रिसाउनुहुन्छ, क्षणिक उहाँको चित्त दुख्ला, तर ठुलो चित्त ज्वाइँलाई केही भन्दाखेरि नचाहिने काम गर्न पाइन्छ ज्वाइँ हुँ भनेर। राष्ट्रकविको कवित्व नै समाप्त हुन्छ। राष्ट्रकविले प्रयोग गरेका शब्द सब अशुद्ध हुन्छन्। गौरी लेख्दाखेरि ग उरी लेख्नुपर्छ अहिलेको नियम अनुसार, पाइन्छ। उहाँको सम्पत्ति होइन। एउटा छन्दमा एउटा कविता लेख्नु भएको छैन हेमाङ्गजीले, एउटा कथा लेख्नु भएको छैन, एउटा निबन्ध लेख्न सक्नुहुन्न। नसक्नेहरूले लेखकको शीर्षक अशुद्ध बनाउन पाइन्छ। गरिब कविता, लक्ष्मीप्रसाद देवकोटाको लोकप्रिय कविता गरिब, त्यो ह्रस्व भयो, अहिले दीर्घ पाइँदैन। दीर्घ नराख्ने बित्तिकै छन्दभङ्ग हुन्छ। देवकोटा 14 भाषाका ज्ञाता, उहाँले सावधानीपूर्वक प्रयोग गरेको शब्द, उहाँको शीर्षकै खतम। सुन्नुहोस्, दोषी चस्मा विश्वेश्वर प्रसाद कोइरालाको चस्मामा उहाँले तालव्य स प्रयोग गर्नुभएको छ, दन्त्य स बनाइयो। चिसो चुलो चुलो थियो, चुलो बनाइयो। अघि भने मदन पुरस्कार पाएका दुईटा कृति जीवन काँडाकी फुलको शीर्षकै हटाउन पाइन्छ,
जस्तो
शिरीषको फुलको शीर्षक हटाउन पाइन्छ। प्रस्ताव राख्ने हेमाङ्ग राज अधिकारी। अब सुन्नुहोस्, कहाँ कहाँबाट पारित भयो। त्रिभुवन जहाँ तपाईँ उहाँ पनि भन्नुहुन्छ, यो त उहाँको कुरा हो, उहाँ के भन्नुहुन्छ, मैले गरे होइन, त्रिभुवन विश्वविद्यालयले गरे। उहाँ नै प्रमुख भएर सबैलाई हप्की दप्की आस त्रास लगाएर अरूलाई थर्काएर दादागिरी गरेर नियम बनाउनु भयो। त्यो नियमभन्दा फेरि फरक बनाउनु भयो 67मा उच्च माध्यमिक शिक्षा परिषदमा गएर त्रिवी र त्यहाँको मिल्दैन। फेरि हेर्नुहोस्, उच्च माध्यमिक शिक्षामा अर्को बनाउनु भयो। त्योभन्दा पहिलेदेखि नै उहाँ नियम परिवर्तन गर्दै हुनुहुन्थ्यो। अनि 69मा त्यहाँ प्रस्ताव राख्ने पनि हेमाङ्ग राज अधिकारी। यसको पछाडि कारण के छ भन्नुहोस् न, सुन्नुहोस् न, कस्तो दुर्भाग्यपूर्ण कुरो छ। 2061 सालमा उहाँले सम्पादन गरेको शब्दकोश विद्यार्थी पुस्तक भण्डारबाट प्रयोगात्मक नेपाली शब्दकोशको नाममा प्रकाशित भएको छ।
यहाँले त्यो आरोप पनि लगाइरहनु भएको छ।
आरोप होइन, यथार्थ हो।
त्यो गर्नका लागि चाहिँ यो प्रज्ञा प्रतिष्ठानबाट निकालिएको बृहत शब्दकोशमै हेरफेर गरियो, त्यसमा चाहिँ केही कैफियत गरियो भन्ने तपाईँहरूको आरोप छ।
हो हो तपाईँहरूको मेरो, म भन्छु नि, यो आरोप झुटो रहेछ भने गाली बेइज्जतीमा मलाई हाले हुन्छ।
त्यो चाहिँ
उहाँहरू अपराधी हो, भाषाका व्यापारी हो, भाषाका ज्ञाता होइन, ज्ञाता विज्ञ म हो, मभन्दा पनि जान्ने अरूको आउन सक्नुहुन्छ।
अब यी सबै कुराहरू हुन् भने, जस्तो अब यी सबै कुराहरू हुन् भनेदेखि अब विद्यालयमा त्यो पाठ्यक्रम अनुसार त्यसरी भाषा आइसक्यो, विश्वविद्यालयमा त्यही अनुसार हुने भयो।
यहाँ मैले सबैको अध्ययन गरेको छु। हजुर,
विश्वविद्यालयले गरेन भने विद्यालय तहबाट उत्तीर्ण भएर विश्वविद्यालयमा आएकाहरूले जुन लेखेको हुन्छ उनीहरूको परीक्षण त्यही अनुसार हुन्छ, उनीहरू त्यसमा चाहिँ फेल हुने, अनुत्तीर्ण हुने अवस्था देखियो।
हो हो
यी एउटा समस्या छन् भने अर्को व्यवहारिक समस्याहरू पनि देखियो।
हो,
अब यस बिचमा निकास चाहिँ के हो त? अब त्यसो
निकास मसँग छ, म निकास नभइकन बोलेको छैन। म एकदमै जिम्मेवारीपूर्वक सबै प्राज्ञहरूको, अरू छोड्नुहोस्, मेरो प्रस्तावमा, मेरो निष्कर्षमा स्वयं हेमाङ्ग राज अधिकारीले हस्ताक्षर गर्नुभएको छ, प्रज्ञा प्रतिष्ठानका कुलपतिले हस्ताक्षर गर्नुभएको छ, तात्कालिक शिक्षा मन्त्री दिनानाथ शर्माले हस्ताक्षर गर्नुभएको छ, केन्द्रीय नेपाली विभाग त्रिभुवन विश्वविद्यालयका प्रमुख देवी प्रसाद गौतमले हस्ताक्षर गर्नुभएको छ, राष्ट्रकवि माधव प्रसाद घिमिरेले हस्ताक्षर गर्नुभएको छ, नेपाली बृहत शब्दकोशका कोषकारहरूले हस्ताक्षर गर्नुभएको छ।
ल बोला छोटोमा के होला त निकास? 1 2 3 भनेर भन्दा
मैले भने भद्रगोल गर्ने स्वयं हेमाङ्ग राज अधिकारीले हस्ताक्षर गर्नुभएको छ। अब मेरो कुरा सुनिदिनुहोस्, कुनै व्यक्ति विशेषले परिवर्तन गर्न पाउँदैन भाषाको लेख्य परम्परा। यो स्थायित्व, भाषाको स्थायित्वको लागि ल्याइने परम्परालाई नै अस्थायी बनाइदिएपछि भाषा समाप्त पार्न खोजिएको हो कि होइन? हो। यो के भने स्थिर भयो भने त वर्षेनी शब्दकोश परिवर्तन गर्न पाइएन, अस्थिर बनायो वर्षेनी छपायो, 3-4 लाख शब्दकोश बिक्री हुन्छ।
निकास के त? निकास चाहिँ बताउनु
अनि म निकास भनिदिन्छु, 1998मा बगली कोष निस्क्यो, त्यसको परम्परा अहिलेसम्म छ।
गेस्ट हाउसमा दन्त्य स देख्नु भएको छ, जहाँ पनि मूर्धन्य स, पेट चिरेकै स देख्नुहुन्छ। रेस्टुराँमा तपाईँले दन्त्य स कहीँ देख्नु भएको छ, जहाँ पनि मूर्धन्य स नै देख्नुहुन्छ। कम्पनी रजिस्ट्रारको कार्यालय, सरकारी कार्यालय गएर हेर्नुहोस् आजै, त्यहाँ मूर्धन्य स लेख्नुहुन्छ। नियममा दन्त्य स बनाउनुपर्छ भनेको छ, कसैले मानेनन्। त्यो व्याकरण सङ्गत छ, स्वाभाविक छ, त्यो 1998को बगली कोषको सङ्गत छ। थाइल्यान्ड मदरल्यान्डदेखि सबैमा अण छ, झन्डाको अण हटाउन मिल्छ हाम्रो संविधानमा उल्लेख भएको झन्डा। फेरि हाम्रो नेपालीमा उच्चारण हुँदैन भन्नुहुन्छ, किन हुँदैन? राणाको छोरो, राणाको छोरो, राणाको छोरो फरक। राणाको छोरो मगर, राणाको छोरो गाली गर्दाखेरिको भयो, राणाको छोरो भने चाहिँ कुँवरहरूको छोरो। तिनवटा फरक छ कि छैन? सुदूरपश्चिम र मध्यपश्चिममा जानुहोस्, अणको उच्चारण कति छ। उहाँहरू महाराजहरूले भनेर हुन्छ, उहाँले जान्नु भएन, हामीसँग सिकाए हुन्छ नि, हामी सिकाइदिन्छौँ नि।
भनेपछि यसका लागि तपाईँहरू समेतको चाहिँ एउटा बनाएर उहाँहरू पनि भयो, तपाईँहरूको फरक विचार भयो, उहाँहरूको फरक विचार भयो, सहमतिमा गएर एउटा निर्णय निकाल्नु।
अब तिनवटा कुरा मैले स्पष्ट, मेरो निष्कर्ष यो हो, होइन एउटा निष्कर्ष यो हो, 1998को बगली कोषलाई मूल मान्ने, गलतै भए पनि 2040मा संशोधन गरिएको नेपाली बृहत शब्दकोशको विकल्पलाई पनि मान्ने, बुझ्नुभयो नि, जसले जुन प्रयोग गर्छ गर्छ प्रयोक्ताले मान्ने, त्यसभन्दा पछिका विवादग्रस्त नियमहरूमा सर्वसम्मति हुन सक्यो, प्रयोक्ताले प्रयोग गर्यो भने त्यसलाई पनि मान्ने, प्रयोक्ताले अस्वीकार गरेको कुरो नमान्ने। नाति जन्मिँदैमा बाजे मर्नु पर्दैन नि, पर्छ। त्यस कारणले नयाँ चलन जेदै आयो भने त्यो पनि ठाउँ त्यसले पनि पाउँछ, तर परम्परा मासिँदैन। परम्परा मासिएको विरोधमा हाम्रो सत्याग्रह आन्दोलन हो।
हस्, धन्यवाद यहाँको समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सुरेन्द्रजी, मैले यहाँलाई पनि त धन्यवाद दिनु पर्यो, मेरो यत्रा कुराहरू भन्न दिनुभयो।
हस् त दर्शकवृन्द, हामीले नेपाली भाषामा जुन विचलन आयो पछिल्लो समय भन्ने जुन विवादका कुराहरू उठिरहेका थिए यसको बारेमा आज चर्चा गऱ्यौँ। अर्को कार्यक्रममा अर्को विषय र अर्को व्यक्तित्व लिएर हामी उपस्थित हुनेछौँ। आजलाई हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।